दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी दुईवटा विषयहरूको उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ, एक महिनाभित्र नेपालमा 23 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि कुखुरा पालन जोखिममा बढेको छ र अर्को विषय रहेको छ बाँकेमा बालबालिकाको कुपोषणको संख्या बढ्दै गएको विषयलाई पनि हामी उठान गर्नेछौँ। एक महिनाभित्र नेपालमा 23 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ, जसले किसान र घरपालुवा पन्छी पालन व्यवसायहरूमा चिन्ता बढाएको छ। पशु सेवा विभागका अनुसार संक्रमणहरू रोकथामका लागि तयारी भइरहेको जानकारी प्राप्त भएको छ र यस विषयमा हामी थप जानकारी दिनका लागि पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार।
हाल एक महिनाभित्र चाहिँ 23 स्थानमा बर्ड फ्लू पुष्टि भएको छ। यसले देशको कुखुरा पालनमा कस्तो असर पुर्याएको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
यहाँले असाध्यै सान्दर्भिक प्रश्न उठाउनु भएको छ, जिज्ञासा राख्नुभएको छ। मूलत यो चैत 4 गतेबाट धेरै दिन पनि भएको छैन। अहिले हामी 26 गतेसम्म आइपुग्दाखेरि थुप्रै सङ्क्रमणहरू बर्ड फ्लूका देखिएका छन् र मूलत भन्नुपर्दाखेरि झापा, मोरङ, सुनसरी तीनवटा जिल्ला बढी सङ्क्रमित भएका छन्। चितवनमा एउटा सङ्क्रमण देखिएको थियो र काठमाडौँ उपत्यकामा यो मैले पहिले पनि भनेको थिएँ, त्रिभुवन विश्वविद्यालय परिसरमा कागहरूमा देखिएको थियो। बिस्तारै सङ्क्रमण कम हुने क्रममा भए पनि अझै जोखिम हटिसकेको छैन। त्यसैले अहिले पनि हामीले सचेतना अपनाउनु जरुरी छ। म किसान, उद्यमी दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल टेलिभिजनकै माध्यमद्वारा थप सचेत भएर अगाडि बढ्न र यो रोगलाई पशु सेवा विभाग र हाम्रो सम्पूर्ण संयन्त्र परिचालन गरेर विशेष गरी जिल्ला प्रशासन कार्यालयका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रदेश स्थित मन्त्रालय, निर्देशनालय र प्रदेश कार्यालयका सर म्याडमहरूको, हाम्रो क्वारेन्टाइन प्रयोगशालाका सबै कर्मचारी साथीहरूको समन्वयमा यो नियन्त्रण कार्य एकदम द्रुत गतिमा अगाडि बढेको छ। यद्यपि अझै पनि सङ्क्रमण फाटाफुटा देखिएको हुनाले हामी सचेत हुन जरुरी छ भन्ने कुरा गरेँ। यस बिचमा हजुर
यो विशेष गरी तपाईँले भर्खरै भन्नुभएको छ, पूर्वमा चाहिँ अलिकति देखिएको र अन्य स्थानमा चाहिँ थोरै मात्रामा देखिएको भनेर भनिराख्दाखेरि बर्ड फ्लू सङ्क्रमण फैलिनुको मुख्य कारणहरू के होला त?
होइन, बर्ड फ्लू एक किसिमको कुखुरामा लाग्ने सङ्क्रामक विषाणु, विशेष गरी भाइरसद्वारा लाग्ने सङ्क्रामक रोग हो। यो रोग देखिसके पछाडि त यो विशेष गरी चाहिँ सङ्क्रमित पन्छीसँगको लसपसबाट, सङ्क्रमित पन्छी र पन्छीजन्य सामग्रीहरूको ओसार प्रसारबाट होइन, र यहाँ त के हुन्छ भनेदेखि त्यो भाइरस त हामीले देख्न सक्दैनौँ र कहिलेकाहीँ अनावश्यक रूपमा चाहिँ आगन्तुकहरूको प्रवेशले गर्दाखेरि र कहिलेकाहीँ यसै सङ्क्रमण भएका सर म्याडमहरू सँगै बस्नुहुन्छ, ल मेरोमा त समस्या आयो, मेरोमा समस्या आयो भनेर गफ गर्दा गर्दै पनि हात मिलाएकै आधारमा पनि किन भाइरस यो सङ्क्रमण बिउ धेरै जानु पर्दैन, थोरै चाहिँ सङ्क्रमण चाहिँ फार्मभित्र गयो भने पनि यसले ठुलो असर पुग्छ। त्यसैले गर्दाखेरि मूलत अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ लेयर्स कुखुराहरूमा धेरै नै अत्याधिक मात्रामा करिब करिब 90 अहिले चाहिँ सङ्क्रमित भएका कुखुरामध्ये 90% चाहिँ लेयर्स जो अन्डा उत्पादनको लागि प्रयोग गर्ने ती कुखुराहरूमा यो रोग देखिएको छ। र हामीले यस्तो सबै कुखुरामा अरूमा पनि देखिएको छ, तर बढी सङ्क्रमण त्यहाँ देखिएको हुनाले र विशेष गरी चाहिँ लेयर्समा चाहिँ अन्डा राख्नको लागि प्रयोग गर्ने क्रेटहरूको ओसार पसारद्वारा नै अहिले बढीको सङ्क्रमण भएको हो कि भन्ने हामीले सचेतना त गरेका छौँ। लेयर्स पालक अथवा सम्पूर्ण कुखुरा पालक किसान दाजुभाइ दिदीबहिनीले यो कुरो बुझ्नुभएको छ र त्यसैले त विशेष गरी बर्ड फ्लू देखिसकेपछि आज मैले केही समय पहिले 23 स्थानमा चाहिँ बर्ड फ्लू देखिएको भन्थ्यो भनेदेखि आज हामी आइपुग्दाखेरि 27वटा स्थानमा चाहिँ यो बर्ड फ्लू पुष्टि भएको छ। सुनसरीमा मात्रै 14वटा स्थानमा बर्ड फ्लू देखिएको छ, मोरङमा 8वटा स्थानमा देखिएको छ, झापामा 3वटा देखिएको छ, मैले चितवनमा एउटा स्थानमा देखेको यहाँलाई अघि भनिसकेँ भनेदेखि काठमाडौँमा चाहिँ व्यावसायिक फार्ममा छैन, कागहरूमा चाहिँ कागमा देखिएको थियो र पछिल्लो समय कागको नमुना अन्तबाट नै आएको छ, त्यहाँ चाहिँ बर्ड फ्लू देखिएको छैन।
र हजुर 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 यो किसानहरूले आफ्नो घरपालुवा पन्छीहरूलाई सुरक्षित राख्नका लागि कुन उपायहरू अपनाउनु पर्छ जस्तो लाग्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
भनिसके पछाडि हजुर ल असाध्यै असाध्यै सानो यो त हामीले धेरै पहिलेदेखि नै यो यसको कुनै न खोप छ न उपचार छ, जसले गर्दाखेरि रोगै लाग्नु दिनु भएन भन्ने किसिमले किसान दाजुभाइ दिदीबहिनीहरू सचेत हुनुपर्छ र तमाम यो किसान उद्यम व्यवसायलाई यो विषयवस्तु थाहा छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो पन्छी फार्म सुरक्षित राख्नको लागि उहाँहरूले अवलम्बन गर्नुपर्ने विधिहरूको बारेमा सबैलाई सुसूचित गराएका छौँ र किसान उद्यमी दाजुभाइ दिदीबहिनीहरू यो जान्नु पनि भएको छ। मूलतः मैले अघि नै भने पन्छी र सङ्क्रमित ठाउँबाट पन्छी र पन्छीजन्य पदार्थको ओसार पसारै गर्नु भएन, अनावश्यक मान्छेलाई फार्मभित्र प्रवेश गर्न दिनु भएन, फार्मभित्र जङ्गली चराहरूको प्रवेश चाहिँ गर्न दिनु भएन, भएमा तुरुन्तै भगाउनु पर्ने उपायहरू यहाँले हामीले किसान दाजुभाइ दिदीबहिनीले गर्नुपर्नेछ। र खोरभित्र खोर बाहिर पनि समय समयमा औषधि जुन चाहिँ निसङ्क्रामक औषधिहरू पाइन्छ त्यो छर्नुपर्ने छ। र मरेका पन्छीहरू जो चाहिँ रोगको चाहिँ भनौँ कारक हुन सक्छन् अथवा रोग सार्न सक्ने हुन्छन्, यसलाई चाहिँ सकेसम्म चाँडै गहिरो खाडल खन्न चाहिँ व्यवस्थापन गर्नुपर्छ। र यति धेरै उहाँहरूले गर्दा गर्दै पनि र मूलत अर्को बुझ्नुपर्ने एक फार्ममा काम गर्ने व्यक्तिलाई अहिले अर्को फार्ममा चाहिँ अनावश्यक रूपमा प्रवेश गर्न दिनै भएन, किनभने यो रोग त जानु त कसैले लाँदै लाँदैन, त रोग गयो भने ठुलो समस्या त आइहाल्छ भन्ने कुरो हामी रोगको सङ्क्रमणबाटै थाहा पाइसकेका छौँ। धेरै ठाउँमा यो त भुसको आगो जस्तो चाहिँ फैलिरहेको छ, त्यसैले गर्दाखेरि यसमा सुरक्षित रहनु पर्यो। र यहाँले सबै जैविक सुरक्षाका विधिहरू अपनाउँदा अपनाउँदै पनि ठुलो सङ्ख्यामा कुखुराहरू बिरामी परे मरे भनेदेखि नजिकको पशु सेवाका शाखाहरू र चाहिँ जिल्ला स्थित कार्यालयहरू हाम्रो प्रयोगशालाहरूमा चाहिँ अविलम्ब चाँडोभन्दा चाँडो यहाँहरूले खबर गरिदिनुहुन्छ भन्ने खबर गरिदिनु होला भन्ने हामीले सामूहिक रूपमा तमाम चाहिँ उद्यमी व्यवसायलाई आह्वान पनि गरेका छौँ। र यो बर्ड फ्लूमा चाहिँ उहाँहरू निकै सचेत हुनुहुन्छ। यो नमुना हरेक दिन भनौँ न धेरै जस्तो प्राप्त हामीलाई भएको छ र हामीले नमुना परीक्षण गर्दाखेरि पछिल्लो समयका नमुनाहरूमा चाहिँ अलिक कम हुँदै गएको हुनाले चाँडै नै यो रोग नियन्त्रण गर्न सक्ने अवस्थामा हामी जान्छौँ भन्ने कुरो चाहिँ हामीले सार्वजनिक रूपमा भनेका पनि छौँ। र बिस्तारै वास्तवमा अहिले झापा मोरङ सुनसरीमा चाहिँ पञ्चजन्य पदार्थ आयात नहुँदाखेरि कतिपय व्यवसायी पिरमर्कामा पर्नुभएको छ। स्वच्छ ठाउँबाट लान पनि गाह्रो भएको अवस्थामा हामीले के भनेका छौँ भन्दाखेरि व्यवसाय भन्ने कुरो पछि पनि गर्न पाइन्छ, तर यो रोग सर्केर यो चाहिँ सेक्टर नै पोल्ट्री उद्योग नै ध्वस्त हुन सक्ने अवस्था भएको हुनाले तपाईँहरूले यसमा चाहिँ अलिकति कोअपरेट गरिदिनु होला भन्ने हामीले अनुरोध गरेका छौँ। र हामी तत्कालै हामी एका ठाउँ विशेष गरी जिल्ला स्थित मुभमेन्ट चाहिँ जिल्लाभित्रको चाहिँ तयारी पन्छीहरूको हकमा चाहिँ त्यसलाई सहजीकरण गर्न चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ। र यद्यपि यो रोगको जोखिम चाहिँ पूर्णतया टरि नसकेको हुनाले चाहिँ अझै पनि कुखुरा पालक किसान दाजुभाइ दिदीबहिनीहरू सचेत हुनुपर्ने अवस्था म पशु विभागका तर्फबाट चाहिँ यहाँहरू सबै मार्फत चाहिँ तमाम किसान दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान पनि गर्न चाहन्छु।
यति बेला जनताहरूले के चासो देखाइरहेका छन् भने मानवमा सङ्क्रमणको जोखिम हुन्छ कि हुँदैन, यसबाट बच्न के गर्नुपर्छ भन्ने खालको पनि चासोको विषय रहेको छ। यसलाई प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
सबै सान्दर्भिक कुरो गर्नुभयो, उपभोक्ताको हिसाबले र तमाम चाहिँ जनमानसले यो बारेमा सचेत पनि रहनुपर्छ। नेपालमा कुखुराबाट कुखुरामा सर्ने किसिमको बर्ड फ्लूको प्रजाति चाहिँ देखिएरै यो धेरै सङ्क्रमण बढेको हो, तर मानिसमै सर्ने किसिमको यसको पनि विभिन्न रूप हुन्छ, त्यो चाहिँ अहिले देखिएको छैन। यद्यपि सचेत रहनुपर्ने चाहिँ जरुरी छ। अहिले चाहिँ पन्छी पन्छी पदार्थ जो बजारमा आएका छन् त्यो पूर्णतया स्वस्थ छन्, किनभने सङ्क्रमित क्षेत्रबाट त हामीले मुभमेन्ट नै भनौँ न चाहिँ उनीहरूको ओसार पसार चाहिँ पूर्णतया नियन्त्रित अवस्थामा राखेका छौँ। र मैले अघि पनि यहाँलाई स्मरण गराएँ, बर्ड फ्लू देखिसकेपछि रिपोर्टिङ गर्दिनँ अथवा म भन्दिनँ भन्ने अवस्थै हुँदैन, किनभने यो रोगले त पुरै खोरै कुखुरा खोरै सखाप हुन सक्ने अवस्थाहरू र राज्यले पनि चाहिँ हामीले सबै क्षतिपूर्ति त होइन, तर केही राहत स्वरूप चाहिँ उहाँहरूको लागत जुन अब चाहिँ नष्ट गरिन्छ, कुखुरा पन्छी पञ्चजन्य पदार्थहरू जुन नष्ट गरिन्छ त्यसको लागत मूल्यको 75% क्षतिपूर्ति दिने पनि व्यवस्था छ। जसले गर्दाखेरि कुखुरा त्यतिकै मर्नुभन्दा उहाँहरू चाहिँ अनिवार्य रिपोर्टिङ भएको अवस्थाहरू छ र चाहिँ सुरक्षित रूपमा मैले भनिहालेँ बजारमा कुखुरा र कुखुराजन्य पदार्थ पूर्णतया सुरक्षित अवस्थामा रहेको र हामीले बजारमा पनि सर्वे गरेका छौँ।
यो हजुरले ठ्याक्कै सर्वेको कुरा जोडिहाल्नुभयो।
म आफै पनि उपभोक्ता हो भन्ने किसिमले चाहिँ
अहिले के कस्ता निगरानी र परीक्षण कार्यक्रमहरू सञ्चालन गरिँदैछ त यो विषयमा?
हजुर यसो भयो, मुलुकमा बर्ड फ्लूको वर्षभरि नै बर्ड फ्लू छ छैन भन्ने कुरोको परीक्षण वर्षभरि नै रहन्छ। रोग देखा परेको बेलामा चाहिँ हामीले अझ बढी चाहिँ सशक्तिकरण गर्नुपर्छ, सबैलाई जानकारी गराउनुपर्छ भन्ने किसिमले चाहिँ माननीय मन्त्रीस्तरीय निर्णयद्वारा चाहिँ रोग भएको घोषणा गरेर रोग नियन्त्रण कार्य अगाडि बढेको। यद्यपि रोग नियन्त्रणको प्रक्रिया भनेको हामीले नमुना सङ्कलन, जस्तै कुखुरा फार्मबाट चाहिँ स्वस्थ कुखुराबाट नमुना सङ्कलन गरेर, वातावरणबाट नमुना सङ्कलन गरेर र विशेष गरी चाहिँ यो कुखुराहरू बेच्ने ठाउँहरू हुन्छ नि बजारबाट होइन, जहाँ फ्रेस हाउस सटर हाउस हुन्छन् त्यहाँबाट नमुना परीक्षण गरेर गर्ने सर्भेलेन्स भन्ने सर्वेहरू हामी चाहिँ अनवरत वर्षभरि नै गरेका हुन्छौँ। यसभन्दा बाहेक चाहिँ कुखुरा पालक दाजुभाइ दिदीबहिनी सचेत हुनुहुन्छ, कुखुरा मर्नासाथ उहाँहरूले नजिकको पशु सेवा शाखामा चाहिँ परीक्षण गरेर लानुहुन्छ, तिनी रोग छ कि छैन भन्ने कुरो चाहिँ तत्कालै त्यो भाइरस छ कि छैन भनेको उही नै परीक्षण हुन्छ। र थप परीक्षणको लागि हामीले पहिले चाहिँ धेरै वर्ष पहिले चाहिँ विदेशतिर पनि पठाउनु पर्थ्यो। अब चाहिँ हामी आफै चाहिँ यो परीक्षण गरेर चाहिँ यो रोग नै भएको पुष्टि गर्न सक्ने, सम्पूर्ण आधार पुष्टि गर्न सक्ने आधार हामीसँगै भएको हुनाले हामी PCR परीक्षण मार्फत चाहिँ यसलाई चाहिँ हाम्रो पशुपक्षी रोग अन्वेषण प्रयोगशाला जो चाहिँ काठमाडौँ बाहिर छन् ती चाहिँ 5वटा स्थानमा छ, त्यहाँ पनि प्रयोगशाला परीक्षण हुन्छ र थप परीक्षण चाहिँ हामी आवश्यक परेमा चाहिँ हामी काठमाडौँमा पनि चाहिँ हाम्रो केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला परीक्षण गरेर मात्रै आउने हुनाले यहाँले के बुझिदिनु पर्यो भनेदेखि यहाँ मात्र सबैले भन्नु खोजेको विभागले रोग लागेको बेलामा त अति सघन कार्यक्रम र यस्ता यस्ता किसिमको सन्देशहरू गरेकै हुन्छ र अरू बेला पनि यो रोगको बारेमा हामी पूर्णतया सुसूचित छौँ र यसको बारेमा हामी सर्वे सर्भिलेन्स यसको नियमित रूपमा निगरानी गरिराखेको अवस्थाहरू छ र अहिलेको हिसाबमा चाहिँ रोग नियन्त्रित अवस्थामा आउँदैछ, तर चाहिँ अझै पनि यहाँहरू सबै विशेष गरी चाहिँ कुखुरा पालक किसान दाजुभाइ दिदीबहिनीहरूको, उद्यमी व्यवसायीहरूको यसमा सहयोग चाहिन्छ।
हजुर।
यसलाई पूर्णतया चाहिँ मुलुक भनौँ न बर्ड फ्लू नभएको अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। हामी चाँडै नै त्यो अवस्था सिर्जना गर्न चाहिँ विभाग लागि परेको छ र यहाँहरू सबैको साथ सहयोग आवश्यक छ भन्ने कुरो म अनुरोध पनि गर्न चाहन्छु।
र किसान र पन्छी पालन व्यवसायहरूका लागि जनचेतना अभिवृद्धि गर्नका लागि के कस्ता खालका कार्यक्रमहरू वा उपायहरू चाहिँ यति बेला पशु सेवा विभागले दिइरहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न त।
यस्तो छ, हामी तीन तहको सरकार छ। सङ्घीय सरकारद्वारा हामीले चाहिँ विशेष गरी राष्ट्रिय रोग नियन्त्रण कार्यक्रमहरू चाहिँ जुनसुकै मुलुकमा पनि सङ्घीय सरकारको दायित्वभित्र रहन्छ। यति भन्दैमा हाम्रो प्रदेश स्थित संरचनाहरू, पालिकाका चाहिँ पशु सेवासँग सम्बद्ध निकायहरू अथवा चाहिँ विशेष गरी व्यवस्थापकीय भूमिका खेल्नुमा प्रशासनिक निकायहरूले पनि यसमा महत्त्वपूर्ण अहम भूमिका खेल्नु भएको छ। र त्यसैले गर्दाखेरि चाहिँ रोग नियन्त्रित अवस्थामा आइसकेको सन्दर्भमा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो रोगको अनिवार्य रिपोर्टिङ र व्यवस्थापनको लागि चाहिँ सहयोग गर्नुहुने चाहिँ गर्नु भएको अवस्थाहरू चाहिँ मैले चाहिँ यहाँलाई अघि नै चित्रण गरिसकेको छु। र यसलाई चाहिँ मैले अघि पनि यहाँलाई भनेको छु, नियन्त्रित अवस्थामा आइसकेको रोगलाई थप चाहिँ फैलिन नदिनको लागि धेरै प्रयास भएको छ। र हामीले विशेष गरी यो चाहिँ किसानलाई मेसेज दिने कुराहरूमा चाहिँ हामीले पटक पटक चाहिँ हाम्रा चाहिँ संयन्त्र मार्फत चाहिँ जस्तै जिल्ला स्तरीय संयन्त्रहरू छ, प्रदेशका संयन्त्रहरू छन्, अनि कसरी यो रोगबाट जोगिने भन्ने कुरो चाहिँ विभिन्न समयमा प्रेस विज्ञप्तिहरू पनि जारी गरेका हुन्छौँ। यति मात्र भएन, यो रोगको बारेमा त मलाई लाग्छ ग्रामीण तहसम्मै र स्थानीय तहसम्म किसान जनता सबैलाई यो रोगको बारेमा कसरी सुरक्षित हुन सकिन्छ र कसरी यो रोगबाट बच्ने भन्ने चाहिँ यो जैविक सुरक्षाका विधि लगायत अरू विधिहरू चाहिँ हामीले मलाई लाग्छ हरेक पालिकाका किसान दाजुभाइ दिदीबहिनीले यो बारेमा चाहिँ सूचित हुनुहुन्छ, जान्नुभएको छ।
हजुर
त्यसैले गर्दाखेरि यो रोगको रिपोर्टिङ अरूमा केही समय लाग्छ, यसलाई चाहिँ तुरुन्तै जहाँ यसलाई चाहिँ नेपाल सरकारले सूचीकृत हुने रोगको सूचीमा राखेको छ, रोग देखिने बित्तिकै तत्काल सूचना जारी गर्नुपर्ने चाहिँ सबैको कर्तव्य रहन्छ। र हामीले चाहिँ राष्ट्रिय पशु स्वास्थ्य सूचना प्रणाली एउटा नाइस भन्ने सिस्टम पनि राखेका छौँ, जहाँ मार्फत चाहिँ यो उहीँबाटै वास्तवमा यो कहीँ आइरहनु पर्दैन, उहीँ स्थानीय तहबाट चाहिँ तत्कालै सूचना जारी गर्न साथ हामीले यहाँ यो ठाउँमा यो रोग देखा पर्यो भनेर चाहिँ हामी थाहा पाउँछौँ र तत्कालै रोग देखा परिसके पछाडि त्यो रोग हो कि होइन भन्ने कुरो यकिन गरिकन, कहिलेकाहीँ मर्ने बित्तिकै फेरि बर्ड फ्लू भइ अरूमा पनि रोग कुखुरा मर्न सक्छ नि त, त्यसलाई हामीले चाहिँ थप भेरिफिकेसन गरिकन चाहिँ तत्कालै रोग नियन्त्रण कार्य अगाडि बढाउने चाहिँ सन्दर्भ भएको हुनाले मलाई लाग्छ तमाम जनमानसहरूमा चाहिँ पशु विभागले र हामी मार्फत हामीले तयार गरेको सूचनाहरू चाहिँ हामीले चाहिँ
हजुर हजुर हजुर
प्रदेश स्थानीय तहसम्म पुग्ने गरी चाहिँ यो प्रबन्ध मिलाएका हुन्छौँ र सबै सरकारको यसमा चाहिँ सहयोग पनि भएको बेहोरा म चाहिँ यहाँ मार्फत तमाम सरकारहरूलाई जानकारी पनि गराउन चाहन्छु।
हजुर। हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, यो महत्त्वपूर्ण विचार र जुन रोग नियन्त्रण कार्यमा सहयोगको लागि मैले तमाम किसान दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यसलाई सहयोग गर्नुहुने स्थानीय प्रशासन, जिल्ला प्रशासन निकायहरू, प्रदेशका संयन्त्रहरू सबैले अहोरात्र लाग्नुभएको उहाँलाई धन्यवादका साथ पशु विभागको चाहिँ जुन प्रयास छ त्यसलाई राख्ने अवसर दिनुभएको नेपाल टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् दर्शकवृन्द, एक महिनाभित्र नेपालका 23 स्थानमा बर्ड फ्लू संक्रमण पोजिटिभ भएपछि पशु सेवा विभागका अनुसार संक्रमणको रोकथाम कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालसँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ कुपोषणको संख्या बढ्दै गएको विषयलाई पनि हामी उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
बाँकेमा बालबालिकामा कुपोषणको समस्या बढ्दै गएको छ। 5 पालिकामा मात्रै 233 जना कडा कुपोषित फेला परेको सूचना प्राप्त भएसँगै त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ बाँकेबाट स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरी। स्वागत छ कार्यक्रममा यहाँलाई। दर्शकवृन्द, हामी बाँकेमा कुपोषित बालबालिकाको सङ्ख्या बढिरहेको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा हामीलाई थप जानकारी गराउनका लागि बाँकेबाट स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यो पछिल्लो समयमा बाँकेमा बालबालिकाहरूमा कुपोषणको समस्या बढ्दै गएको भन्ने सूचना प्राप्त भएको थियो। यो विषयमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
यो खास गरी यो विगतको हामीले वर्षदेखि हेर्दै गयौँ भने चाहिँ कुपोषित बालबालिकाहरूको सङ्ख्या चाहिँ अलिकति बढ्ने घट्ने भइरहेको छ। खास गरी 79-80मा हाम्रो 430 जना वार्षिक रूपमा वर्षभरिमा कुपोषित बच्चाहरू, कडा कुपोषित बच्चाहरू पत्ता लागेका थिए भने 80-81मा 442 थिए र 81-82मा हाम्रो 558 जना थिए भने यो 6 महिना, यो खास गरी चाहिँ हाम्रो दुई चौमासिक 8 महिनाको अवधिमा चाहिँ 336 जना कडा कुपोषित बच्चाहरू पत्ता लाग्नु भएको छ। र उहाँहरूलाई हामीले खास गरी कुपोषित बच्चाहरू पत्ता लागिसकेपछि हामी चाहिँ उपचारात्मक खाना भन्ने हुन्छ, त्यो उपचारात्मक खाना दिएर उहाँहरूको उपचार भइरहेको अवस्था छ।
विशेष गरी कतिवटा गाउँपालिका हो र जोखिममा रहेको गाउँपालिका चाहिँ कुन हो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हामीहरूको खास गरी यो बाँके जिल्लामा 8वटा स्थानीय तह छ, त्यो मध्ये सबै स्थानीय तहमा कुपोषित बालबालिकाहरूको सङ्ख्या छ। तर धेरै सङ्ख्याको कुरा गर्दा यो आर्थिक वर्षमा हामीले 91 केस चाहिँ डुडुवा गाउँपालिकामा 91 केस भेटिएको छ भने त्यस्तै नरैनापुरमा हाम्रो 53 केस भेटिएको छ। त्यसै गरी चाहिँ हाम्रो जानकीमा चाहिँ 49 केस भेटिएको छ भने चाहिँ नेपालगञ्जमा 42 केस भेटिएको छ। यसरी हेर्दा हामीले चाहिँ कम्युनिटी हिसाबले हेर्दाखेरि खास गरी मधेसी समुदाय, मुस्लिम समुदाय र खास गरी यो दलित समुदायमा चाहिँ अलिकति केसहरू अलि बढिरहेको देखिएको छ।
एउटा के सूचना प्राप्त भएको छ भने कडा कुपोषित र मध्यम कुपोषित पनि कुपोषित देखिएको भनिएको छ। यो विशेष गरी यो कडा र मध्यम कुपोषण बीच चाहिँ के फरक हुन्छ, यो कस्तो खालको हो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यो कडा र मध्यम, कडा कुपोषित भनेको हामीले खास गरी चेक गर्ने हामी एन्थ्रोमेट्रिक चेक भन्छौँ। त्यो दुई तिनवटा तरिकाबाट गरिन्छ। एउटा पाखुराको नाप लिएर गरिन्छ। पाखुराको नाप लिँदै गर्दाखेरि चाहिँ त्यो बालकको खास गरी 5 वर्ष मुनिको बालकको नाप्दै गर्दाखेरि चाहिँ 11.5 cm अथवा 115 सेमीभन्दा तल भयो भने हामी कडा कुपोषित भन्छौँ भने 115देखि 125सम्मको हामी चाहिँ मध्यम कुपोषित भन्छौँ। त्यस्तै उनीहरूको जेड स्कोर निकालेर हेर्ने हुन्छ। जेड स्कोर निकाल्दै गर्दाखेरि हामीहरूले उहाँहरूको उचाइ अनुसार तौल छ कि छैन भनेर हेर्छौँ। त्यो हेर्दै गर्दाखेरि उहाँहरूको Z score less than 3 Z score भयो भने चाहिँ हामी चाहिँ त्यो केस चाहिँ कडा कुपोषित छ भनेर भन्ने गर्छौँ।
विशेष गरी 5वटा पालिकामा देखिएको यो कुपोषणको समस्या चाहिँ कारणहरू के के हुन सक्छ, के कारणले यस्ता समस्या वा मुख्य कारणहरू के रहेछ भन्ने खालको जनचासो रहेको छ। यसलाई के कारणले कुपोषित हुन पुग्छन् बालबालिका, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यो खास गरी हामी खास गरी बालकहरू 6 महिनासम्म स्तनपान मात्रै गराउनु पर्छ। 6 महिनापछि खानेकुराहरू, थप खानेकुराहरूको आवश्यकता पर्छ र त्यो थप खानेकुराहरू खुवाउँदै गर्दाखेरि चाहिँ पोसिलो खानेकुराहरू खुवाउनु पर्छ र पटक पटक खुवाउनु पर्छ। बच्चाले आफै माग्न नसक्ने हुन्छ, आफै आफै खान नसक्ने हुन्छ र उसलाई चाहिँ खाना स्वादहरू विभिन्न स्वाद गरेर पटक पटक खुवाउनु पर्ने हुन्छ र त्यो खुवाउने कुराहरूमा चाहिँ कमी कमजोरी रह्यो भने र साथसाथै कुनै शारीरिक अवस्थाहरू कडा खालको रोग, कुनै खालको रोग छ भने त्यसले गर्दा कुपोषित हुने सम्भावना हुन्छ। त्यसो भएर खानेकुरामा विविधीकरण, बच्चाहरूलाई खुवाउँदाखेरि चाहिँ पटक 3-4 पटक खुवाउने कुराहरू, फलफुल खुवाउने कुराहरू र खानेकुरा हरेक बार खाना चारको हिसाबले खानेकुरा खुवाउने कुराहरू गऱ्यौँ भने चाहिँ हामी कुपोषणलाई कम गर्न सक्छौँ।
र खास गरी तराईमा यो ख्याउटेपन, हामी जुन कडा कुपोषण भनिरहेको छौँ, यो ख्याउटेपन हो, यो चाहिँ धेरै देखिएको छ। यो चाहिँ खास गरी यो खानेकुरामा यो पहाडमा चाहिँ अलिक कम छ ख्याउटेपन, त्यहाँ चाहिँ खास गरी पुड्कोपन बढी छ। तर यो खानेकुराको विविधीकरण भनेको फरक फरक खानेकुराहरू खाने गर्नु पर्यो।
अर्को कुरा चाहिँ यो कुपोषित बालबालिकाको उपचारमा चाहिँ निकै चुनौती भएको भन्ने खालको पनि गुनासो प्राप्त भएको छ। के खालको चुनौती, के कस्ता खालका चुनौतीहरू हुन्, यी विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यसमा खास गरी यो कुपोषित बच्चाको उपचारको निम्ति जसमा हामीले मेडिकल जटिलता छैन अथवा चाहिँ स्वास्थ्य सम्बन्धी अरू कडा खालको समस्या छैन भने चाहिँ सम्बन्धित स्वास्थ्य संस्थामै उपचार गर्ने व्यवस्था छ। यस अनुसार चाहिँ हाम्रो अहिले बाँके जिल्लामा उपचारको लागि OTCS centre भनेर भन्छौँ हामी चाहिँ, out patient treatment centre service भन्छौँ, त्यो चाहिँ अलिक कम रहेको छ। त्यसलाई हामीले चाहिँ अहिले भर्खरै प्लानिङ गरेर चाहिँ सबै स्थानीय तहलाई कम्तीमा पनि प्रत्येक वार्डमा एउटा बनाउनु पर्छ। जस्तो हाम्रो वार्ड सङ्ख्या 81 छ भने अहिले हाम्रो त्यो OTCS 36 मात्रै छ। हरेक वार्डमा चाहिँ यो सेवालाई विस्तार गर्नुपर्छ भनेर त्यसको लागि सामग्रीको व्यवस्थापन गर्नलाई अनुरोध गरेका छौँ। सबै वार्डमा यो सेवा प्रदान गर्नको निम्ति हामी लागिरहेका छौँ। र अर्को कुरा चाहिँ जनचेतना, खास गरी कुपोषित भएकोलाई उपचार गर्ने एउटा कुरा भयो भने अर्को समुदाय स्तरमा खानेकुराहरू खानुपर्छ, पटक पटक खुवाउनुपर्छ बालबालिकालाई र आफूले पनि खानुपर्छ भनेर चाहिँ समुदाय स्तरमा चाहिँ फरक फरक खानेकुराहरू खाने जनचेतना पनि बढाउनु पर्नेछ। त्यसमा पनि हामीले स्थानीय तहको साथीहरूलाई र हामी आफै पनि लागेर चाहिँ जनचेतना बढाउने काम गरेका छौँ। र अस्ति हामीले भर्खरै यो किशोरीहरू यो विद्यालयको किशोरीहरूलाई त्यहाँ 371 जना किशोरीहरूलाई जाँच गर्दाखेरि करिब करिब यो 48% किशोरीमा चाहिँ रक्तअल्पता देखिएको थियो। त्यसो भएर त्यस्तै हामीले यो गर्भवती महिलालाई जाँच गर्दाखेरि चाहिँ उहाँहरूलाई करिब करिब 22%मा चाहिँ यो कुपोषण देखिएको छ। त्यसो भएर यो चक्र छ, यो चक्रलाई मास्नको निम्ति सबैजना अब स्वास्थ्यले मात्रै सक्दैन, खास गरी शिक्षा, कृषि, पशु, स्थानीय तह, खानेपानी लगायत सबै सेक्टरबाट चाहिँ यसलाई सपोर्ट हुनुपर्छ, सबैजना लाग्नुपर्छ भन्ने हाम्रो अनुरोध छ।
कुपोषण न्यूनीकरणका लागि सरकारले के कस्ता कार्यक्रमहरू ल्याएको छ त, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
कुपोषण न्यूनीकरणको निम्ति खास गरी यो बहुक्षेत्रीय पोषण भनेर हरेक स्थानीय तहमा त्यसको लागि चाहिँ बजेट गएको हुन्छ, उहाँहरूले त्यसको लागि चाहिँ कामहरू गर्नुपर्ने हुन्छ भने अर्को उपचारको लागि चाहिँ स्वास्थ्य कार्यालय मार्फत स्थानीय तहमा विभिन्न सेन्टरहरू खोलेर उपचारात्मक खाना जुन हामी RUTF पनि भन्छौँ त्यो सप्लाई गर्ने र जुन कडा कुपोषित हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो दिने कुराहरू छ भने अर्को चाहिँ हामी यो जुन मध्यम कुपोषित हुनुहुन्छ उहाँहरूलाई पनि अहिले चाहिँ सुपर सिलियल अथवा पिठो, एउटा पिठो हामी जुन 200 ग्राम दिनको 200 ग्राम, 100 ग्राम बिहान, 100 ग्राम बेलुकाको दरले मध्यम कुपोषितलाई खाना दिइरहेको अवस्था छ। यद्यपि यो दिएर भन्दा पनि घर परिवारले आफैले घरमा तयार पारेर तागतिलो खानेकुराहरू खानुपर्छ भन्ने नै हो।
अन्तमा कुपोषण रोक्न अभिभावक र समुदायले के गर्नुपर्छ त?
खास गरी समुदाय र अभिभावकले खास गरी कुपोषण रोक्नको निम्ति अभिभावक नै मुख्य हुनुहुन्छ। उहाँहरूले आफ्नो बालबालिका अथवा किशोरीहरूले उहाँहरूलाई खुवाउने कुराहरू, उहाँहरूलाई हरेक बार 4 पटक खाने कुराहरू गर्ने कुराहरूको व्यवस्थापन गर्नेदेखि लिएर खानालाई विविधीकरण गर्ने र कुनै समस्या छ भने नजिकको स्वास्थ्य संस्थामा गएर जचाउने कामहरू गर्नुपर्छ भने समुदाय स्तरबाट चाहिँ कुनै परिवारमा गर्नै नसक्ने छ, कुनै परिवारमा एकल महिला हुनुहुन्छ, बच्चा छ, अनि उहाँहरूको रोजगारी छैन कि उहाँहरूले किनेर खान सक्नुहुन्न, आफूले उत्पादन गर्न पनि नसक्ने ठाउँहरू छैन, गर्न सक्नुहुन्न भने त्यस्तोलाई सपोर्ट गर्ने कुराहरू पनि सँगै लिएर जोडेर जानुपर्छ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
नेपाल टेलिभिजनलाई पनि हार्दिक धन्यवाद, बाँके जिल्लाको यो कुपोषणको अवस्था जानकारी गराउन दिनुभएको। हवस्, धन्यवाद।
दर्शकवृन्द, बाँकेमा बालबालिकामा कुपोषणको समस्या बढ्दै गएको र 5वटा पालिकामा चाहिँ झन्डै 233 जना कडा कुपोषित फेला परेको भन्ने सूचना प्राप्त भएसँगै हामीले त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर बाँकेका स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।